आज म र छोरी चाहिँ आज खाना बनाएर खाने, के खाने भन्दा चाउमिन खाने भन्ने कुरो भइरहेको छ बाउ छोरीको, होइन? हो कि होइन छोरी? के चाउमिन खाने नि होइन?
टाइमिङमा कति चाहियो?
अँ, कोची भने आज चाउमिन खाने भनेर यहाँ छोरी चाहिँ मेरो क्यामराम्यान चाहिँ छोरी र म चाहिँ आज बाबाले पकाउने, छोरीले चाहिँ क्यामेरा ट्याक्क लाएर भिडियो खिच्ने, होइन? आज हामीले बाउ छोरीले चाहिँ चाउमिन बनाएर खाने विचार गरिरहेका छौँ। तपाईँहरूले हेर्दै गर्नु होला अन्तिमसम्म कस्तो हुन्छ। सबै कटिङ गरेर रेडी छ है एकैछिन। मैले गोबी काटेको छु, बन्दाकोपी, क्याबेज, अनि त्यसपछि गाजर, क्यारोट र यो प्याज भनौँ होइन, प्याज काटिराखेको छ, अनियन होइन। अरू पिमा चाहिँ रहेनछ, तर पिमा नभए पनि पिमाको टेस्ट चाहिँ आज मैले अर्कै तरिकाले लिन्छु है। तपाईँहरूलाई देखाउँछु नयाँ पिमाबाटको टेस्ट कसरी लिन सकिन्छ हामीसँग पिमा छैन भने। ल है, यहाँ मेरो चाहिँ यो करेसाबारी भनौँ जे भनौँ होइन, यहाँ खुर्सानीहरू छ। यो खुर्सानीको पातलाई चाहिँ टिपेर लगेर ट्याक्क धोएर यसलाई फ्राई गर्ने होइन। फ्राई गरेपछि ट्याक्क यसले उसको टेस्ट दिन्छ क्या, पिमाको ट्याक्क पिमाको टेस्ट दिन्छ यसले, बवाल हुन्छ। तपाईँले कहिलेकाहीँ यो यत्तिकै फ्राई गरेर नुन हालेर पनि खान मिल्छ। मलाई चाहिँ यो फ्राई गरेर खाँदा चाहिँ बवाल लाग्छ। आज पिमा नभएको कारणले गर्दा यो खुर्सानीको पत्तालाई मैले फ्राई गरेर आज पिमाको टेस्ट लिनेवाला छु। यता राख। ल अझै राख। जम्मो हरिगातो नै सिजन जो जो नै हुन्छ। तेल हालिसकेपछि यो ट्याक्क चिप्किन्न क्या।
बाबा
अँ नानु त्यही राख राख त्यस्तै।
कोही आयो? कोही आयो।
यहाँ सामानहरू चाहिँ रेडी छ है। अब यो खुर्सानीको पत्ता भयो, त्यसपछि गएर तल प्याज छ, अनि त्यसपछि यहाँ चिकन भयो। पहिला तेल हालौँ, पहिला चिकन हालेर त्यो हल्का चिकन फ्राई गर्छु। चिकनमा थोरै नुन हाल्छु, किनकि अहिले यो चिकनमा नलाग्न सक्छ नि त। यो उसको खुर्सानीको पत्ता हल्का फ्राई टाइपको हुनुपर्छ क्या, कुरुङ कुरुङ हुने टाइपको, यो हल्का फ्राई टाइपको म गराउँछु यसलाई। त्यसरी म प्याज हाल्छु। चिकनलाई पकाउनु पऱ्यो, हल्का क्रन्ची टाइपको उसलाई गराउनु पऱ्यो खुर्सानीको पातलाई होइन। त्यसरी यो एसआईहरू त त्यति पाक्नु पर्दैन, अनि चाउमिन पनि पहिले पाकिसकेको हुन्छ होइन। त्यो एसआई र चाउमिनहरू त्यति पाक्नु पर्दैन। त्यति यिनी दुईवटा पाकेपछि त भइ त हाल्यो, अरू त पाकेकै हुन्छ। यो एसआईहरू त काँचै पनि खान मिल्ने चिज हो नि त, त्यसले गर्दा अब यस्तो गराएर यसलाई एकैछिन पकाउने। अनि अब चाउमिन हालौँ। यो सस चाहिँ मलाई मनपर्छ है, अब हाम्रो आफ्नो यो आफ्नो हाजीमा बनाउँदा पनि हुन्छ। मलाई त यो सस मनपर्ने भएर यसैको सस हालेको छु, अब नत्र यसमा अजिनोमोटो सटो हाले पनि अरू अरू हाले पनि बनाउन सक्यो नि त, तर मलाई मनपर्छ है यो कालो सस, त्यसले गर्दाखेरि यही सस हाल्छु। हामी नेपालबाटै लिएको होइन, यो लिएको पनि कति भयो, 6-7 महिना भइसक्यो होइन। अनि त्यसपछि गएर यो सोया सस पनि नेपालदेखि नै ल्याएको क्या, नेपालबाट लिएर आएको होइन, नेपालबाट आउँदाखेरि। अनि यो भेनेगर पनि पैँचो पसलको छ भेनेगर, यो पनि नेपालदेखि नै ल्यायो है। भयो, यसले पनि आफ्नो काम पक्कै पनि गर्नेछ। यहाँ पनि पाउँछ, नपाउने होइन, यहाँ झनै राम्रो पाउँछ, तै पनि नेपालदेखि अब होला केही कारण। त्यसमा हल्का चिल्ली हाल्नुपर्ने, अब नानुले खाँदैन, त्यसले गर्दा त्यसो मैले अजिनो सजिनो केही हालेको थिएन, किनकि यही सस थियो, त्यसले गर्दा पनि मैले हालेन। ल थोरै नुन थपेको थियो, अब टेस्ट गर्नुपर्छ कस्तो भयो। त्यसपछि चाहिँ यसको फाइनल भयो। यो चाहिँ हामी खाने विचारमा छौँ होइन। यो टमाटर केचप खान्छ हौ। ल।
तिमी टमाटर केचप खाऊ, पापा चाहिँ अर्को ग्रिन चिल्ली के खराइ खान्छ, चिल्ली खान्छ पापा। तिमीले टमाटर खाऊ है।
うん。パパよ。
पापा चिल्ली ताबेर हो।
シータも食べないこれ。
これは辛いから食べないね。
シータ、パパどこれ？
これパパ食べる。
パパ入ったと。
ありがとうございます。しーちゃん、どんどん食べる。
いいや。これからだの？
うん。
辛いだね。
これは辛いソースね。
辛いそうなんだ。
好きだよ、パパ。
シータこれ少ない。
しーちゃん好きないね。パパ好きだよ。
シータはこれ好き。
うん。
シータはこれ好き。
うん。オッケー、しーちゃん。いただきます。
いただきます。
いただきます。どうぞ。美味しいだよ。
ぜひ。
美味しいね、しーちゃん。
なんでおいしだ？
美味しいね。
なんでおいしだ？
食べるしーちゃん、あんたも。
食べだ？
どうでした？食べる？
おいしれた。これは何？食べしたの。
どうですか？
おいしい。
美味しい？
うん。
本当に美味しい？
本当においしい。
ありがとうね、しーちゃん。ありがとう。バイバイ。See you next time.
はい。
फेरि चोरी गरौँ, मेरो नेक्स्ट टाइम पनि यस्तै ब्लग आउन सक्छ। त्यसरी प्रतीक्षा गर्नु एउटा कुरा है, मैले खुर्सानीको पत्ता हालेको थिएँ नि होइन, त्यसले चाहिँ हल्का टेस्ट चाहिँ दिन्छ क्या। नुहाउनु भन्दा होइन, नुहाउनु भन्दा कानो मामु ठिक भन्छ नि होइन। त्यसले गर्दा पिमा चाहिँ मैले ल्याएको रहेछ होइन, सिद्धेको रहेछ। आज चाहिँ नयाँ स्टाइलले बनाऊ। बाउ छोरीले चाहिँ आज मेरो छुट्टी थियो, त्यसले आज नयाँ स्टाइल चाहिँ हामीले यो खाना भनेको फेरि पऱ्यो है। जति पनि हामीले दुनियाँमा यो खानाहरू यति धेरै छ नि संसारमा, हर कल्चर, हर सोसाइटी होइन, हर क्षेत्र विशेष होइन, हर जाति जनजाति होइन, संसारको जुनै पनि क्षेत्र छ नि, उनीहरू त्यहाँको भौगोलिक अवस्था अनुसार होइन, त्यहाँमा त्यहाँ जे जे पाउँछ त्यसलाई चाहिँ उनीहरूले सदुपयोग गरेर खानाको निर्माण गरेका हुन्छन् होइन। स्पाइसीहरू पनि निकै नै छ क्या। त्यसले गर्दा यो खाना भन्ने यस्तै हुन्छ भन्नुपर्ने कि त होइन, मादा आराध्य हो त्यही भएर खाना भनेको यस्तै हुनुपर्छ भन्ने हुँदैन क्या।
パパ汚い。
यो भनेको एउटा के भन्छ, यो एउटा टेस्ट चाहिँ अब उनीहरूले प्र्याक्टिस गर्दा गर्दै इन्भेन्सन जस्तो पनि हो क्या यो खाना। हस् त, धन्यवाद।